यो साधना जप ध्यानले चाहिँ के चाहिँ सन्तुष्टि दिन्छ जुन चाहिँ जस्तो तपाईँले कलाकारितामा पाउनु भएन या अब पैसामा पाइँदैन त्यो चिज, या भन्छ नि धेरै मान्छेले, अरूले पनि भनिरहेको सुनिन्छ यो चिज होइन, के चाहिँ छ खासमा यो साधनामा जप ध्यानमा चाहिँ त्यो सन्तुष्ट जुन चाहिँ अरू चिजबाट त्यो सम्भावनै छैन?
जीवन र दर्शन आध्यात्मिक बुझिसकेपछि त्यो स्वतःस्फूर्त रूपमा तपाईँलाई भौतिक चिजबाट तपाईँलाई एट्याचमेन्टै हुँदैन।
हजुर
तपाईँ जब डेप्थमा पुग्न खोज्नुहुन्छ, त्यसको महत्त्व बुझ्नुहुन्छ, तपाईँ जन्मिएको सार के हो त?
हजुर
बच्चा उत्पादन गर्नु, घर जग्गा बनाउनु, सम्पत्ति मात्र सङ्कलन गर्नु, साथीभाइ मात्र तपाईँले बनाउनु मात्र ठुलो कुरो।
अह
त्यो तपाईँले यो भौतिक चिज भनेको तपाईँसित सधैँ हुँदैन।
अह
तपाईँले विवाह गरेको श्रीमती पनि तपाईँसित हुँदैन, तपाईँलाई जन्म दिनुभएको मातापिता पनि तपाईँसित सधैँ हुँदैन, त्यसको कालखण्डसम्म हो। त्यसपछि उहाँले छोडेर जानुहुन्छ नि। तपाईँसित हुने भनेको ईश्वर मात्र हो, भगवान् मात्र हो, उनी परमात्मा मात्र हो। यी सबै हामीले देखेका चिजहरू मिथ्या हुन्। एउटा जुन तत्त्व छ, जुन शक्ति छ, त्यो शक्तिकै आडमा हामी हिँडिरहेछौँ नि त, बुझ्नु भएन? बच्चा जन्माउन मान्छेले जन्मायो भन्छौँ नि, तर त्यहाँ चाहिँ बच्चालाई जन्माउन पनि त भगवान्को ठुलो योगदान छ नि त।
हजुर
कतिका सन्तान छैनन्। एउटा आमा चाहिँ एउटा भर्खरको बालिका जब विवाह गर्छिन्,
हजुर
विवाह भइसकेपछि उनी गर्भवती भन्छ, गर्भवती चाहिँ त्यो स्वतः छोडेर त्यो दुध भर्ने काम कसले गरिदिन्छ त्यो स्तनमा? भगवान्ले होइन त। फेरि जब बच्चा अलिकति ग्रोथ हुन्छ त्यो अटोमेटिकली त्यो दुध सुक्दै जान्छ, त्यो मान्छेले गराउन सक्छ?
हजुर
नत्र भने मान्छेले त्यो जसले पनि त फेरि त्यो बच्चालाई चाहिँ आफ्नो चाहिँ स्तनपान गराउन सक्ने होइन नि त। कतिले बच्चा जन्माएर पनि दुध आएन भन्छन् नि त, त्यो भगवान्कै शक्ति हो क्या। यहाँ विज्ञान भनेको विनाश हो नि त। त्यो विज्ञानले पनि हाम्रै शास्त्र वेद उपनिषदकै आधारमा उनीहरूले चाहिँ कुराहरू गरिरहेको हुन्छन् नि त। ओमको अर्थ के हो त?
हजुर
शून्यता होइन, जिरो भनेर त विज्ञानले पनि त भनिरहेछ, इन्फिनिटी भनेर।
इन्फिनिटी, ओम भनेको इन्फिनिटी हो।
ठिक नै हो नि। शून्यमा आफूलाई विलिन गर्ने हो ध्यान भनेकै त्यही हो। तपाईँले जब ध्यान गर्नुहुन्छ, मानव ओम नमः शिवाय जप्नुहुन्छ नि, त्यो शिवायको अक्षरमै तपाईँ लीन हुनु पऱ्यो क्या, दायाँ बायाँ सोच्न सक्नु भएन।
हजुर
तिनी जति तपाईँले जप गर्नुहुन्छ, जति ध्यान गर्नुहुन्छ, तपाईँलाई त्यो आनन्द लाग्छ क्या। भौतिक चिजहरू मेरो स्वास्नी छन्, छोराछोरी छन्, मेरा यति सम्पत्ति, यो साथीभाइ, त्यो लाग्दैन क्या।
हजुर
साथीभाइ आउनु ध्यान गर न भन्ने टाइपको हुन्छ मेरो। आऊ तिमी ध्यान गर, मसित आउँछौ भने ध्यान गर, पढ, लेख।
हजुर
म लेखी पनि रहेको हुन्छु, पढी पनि रहेको हुन्छु, म आफूलाई कहिले पनि व्यस्त बनाइरहेको हुन्छु, अव्यस्त म कहिले पनि हुन्न, खाली समय कहिले पनि राख्दिनँ म। बाँकी र साधना, म कुनै चाहिँ पसलमा गएर चिया कप गर्न पनि गफ गर्न खोज्दिनँ, अनावश्यक कुरा कहीँ गएर नि गर्न खोज्दिनँ म। मलाई किनकि एभ्री टाइम भनेको म जबमै बस्न पाऊँ, ध्यानमै बस्न पाऊँ।
हजुर
मैले मरेर गएपछि के चाहिँ पाउँछु त? के पनि पाउन्न। तपाईँको श्रीमती दैलोसम्म हो, छोरा घाटसम्म हो, बाँकी साथीभाइ भनेको त हेर्नु त घाटसम्म पुग्छन् पुग्दैनन् ग्यारेन्टी छैन।
थाहा छैन।
9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो। हामीले पूर्वजन्ममा गरेको कर्मको आधारले नै अहिले हेर्नुहोस् त हातखुट्टा राम्रो पाएका छौँ। योभन्दा राम्रो कर्म गरौँ न, सकिन्छ। सबैको लागि राम्रो सोचौँ, सकिँदैन कसैको लागि पनि नराम्रो नसोचौँ क्या।
ध्यान गर्ने सूत्र के हो खासमा? मैले ध्यान गर्न चाहेँ भने मैले कसरी सुरुवात गरेँ?
पहिले शून्यमा जाने तपाईँले चाहना राख्ने हो, शून्यमै
सबभन्दा पहिले त चाहना पनि हुनु।
चाहना हुनु पऱ्यो। फर्स्ट अफ अल तपाईँमा डिजायर भएन, चाहना भएन भने केही पनि काम लाग्दैन। जस्तै मलाई यहाँ आउने इच्छा थिएन भने तपाईँले जति नै गर्नुहोस् म आउने थिइनँ होला नि त। तपाईँले मलाई बोलाउने इच्छा थिएन भने तपाईँले आज मैले त्यो चाहिँ ठिक छ यार, अरूलाई बोलाउ यार, नखरा गऱ्यो भन्नुहुन्थ्यो होला। त्यो जुर्नुपर्ने पूर्वजन्ममा के थियो होला कि यो तालिका हो, मेरो इच्छाअनुसार म चलेकै छैन यहाँ। उनी प्रभुको इच्छामा चलेको हो, उनी भगवान् भोलेनाथको इच्छामा म चलिरहेको छु। बुझ्नु भएन कि? हामीले टिभी हेरिरहेको थियो, आइरहेको छ, च्यानल चेन्ज हामीले पज गर्छ नि, त्यस्तै हो। त्यहाँ रिमोट यस्तो दबाइदियो भने हामी हुन्छौँ। हामीलाई भिसा यस्तो लाएर पठाएछन् कि तपाईँ विदेश जानुहोस्, हामी 2 महिना 6 महिना 1 वर्ष जति पनि आउन सक्छौँ, तर हामीलाई यस्तो भिसा लाएर पठाएको छ कि मेरो श्वास निलिरहेको छ, छरछरी रहेछ, मेरो यति पैसा उठाउनु छ, मेरो यहाँ यो छ भन्नै पाउँदैनौँ।
हजुर
भर्खर जन्मेको बच्चा छ, मेरो भर्खरको कलकलाउँदीको गर्लफ्रेन्ड छ, मेरो श्रीमती छ, मेरो वृद्ध भएका पितामाता छन्, त्यो भन्नै पाइएन क्या। त्यो चिज बुझियो भने नि यो चिज केही पनि लाग्दैन। जति म चलचित्रमा काम गर्दा मलाई आनन्द लाग्छ, त्योभन्दा फेरि 100 गुणा चाहिँ 100 टाइम्स मलाई आनन्द भनेको ध्यान र जपमा हो।
हजुर
म पूजामा बस्दा, ध्यानमा बस्दा मलाई खाना खाना नबोलाइदिए हुन्थ्यो जस्तो लाग्छ।
शिव
यो निन्द्रा किन लागिरहेको छ मलाई?
मलाई त यसमा मजा आइरहेछ भन्ने।
मेरो समय एकदम कम छ भन्ने लाग्छ मलाई।
हजुर
होइन, मेरो उमेर त दिन प्रतिदिन बढ्दैछ, म यो अब यो जुन पृथ्वी अब मेरो त कम छ बिताउनु पर्ने क्षणहरू, त्यो बाँकी रहेको समयमा मैले सही मार्गमा युटिलाइज गर्न सक्नु पर्यो। त्यो भनेको तत्त्वज्ञान, ध्यान, जप, तप, सत्सङ्ग, प्रवचन। प्रवचनले पनि मान्छेलाई चाहिँ एउटा शान्तिको मार्गमा लान्छ क्या। जस्तै मैले तपाईँलाई प्रवचन गरेँ भने, कुनै विषयवस्तुमा प्रवचन गरेँ, आध्यात्मिकमा भने, त्यहाँ त तपाईँलाई मैले ऊर्जाशील बनाइरहेको छु नि त। मैले कसैको कुरा काटेँ भने त ऊर्जाशील हुँदैन नि मान्छे। हाम्रो बानी के छ, चियागफमा राजनैतिक कुरा हुन्छ, फलानाको यस्तो भयो, ढिस्कानाको यस्तो भयो, अनि फलानाको बुढीले यसो गर्यो, फलानाको छोरा यो भयो, अन्नेसेसरी गफ होइन। अनि ए फलानाको त यस्तो भएछ नि हाँस्छन्। अब त्यहाँ खुसी, त्यो धर्म हो। तपाईँ अरूको प्रगतिमा खुसी हुन सक्नुहोस्, उसको दुर्गतिमा दुखी हुनुहोस्, ऊ बिचरा त्यस्तो भयो, त्यसले राम्रो कर्म गरेको भए हुन्थ्यो नि त, त्यसलाई पोजिटिभ भाइबमा लानुहोस् न। तर हामी त्यो गर्दैनौँ क्या।